प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै राजनीतिक दलका नेता र कार्यकर्ताहरूमा नयाँ उत्साह देखिएको छ। आउँदो फागुन 21 गते सम्पन्न हुने सो निर्वाचनलाई आफ्नो पक्षमा पार्न दलका नेता र कार्यकर्ताको व्यस्तता पनि उत्तिकै बढेको छ। माघ 6 गते उम्मेद्वार मनोनयन दर्ताको काम सम्पन्न भएपछि अब पार्टीमा सङ्गठित भएका कार्यकर्ताहरूलाई निर्वाचनमा केन्द्रित गर्न दलका नेताहरू लागि परेका छन्। तर जनतामा भने अहिलेसम्म पनि निर्वाचनको उति साह्रो उत्सुकता देखिएको छैन। हुन पनि 2078 सालमा भोट दिएर बनाएको संसद तासको पत्ता जस्तै जेनजी आन्दोलनले भत्काएपछि अब कसलाई भोट दिँदा उपयुक्त होला भन्ने निर्क्योल आम जनताले निकालिसकेको पाइन्न। मानव अधिकारवादी, समाजसेवी, उद्योगपति, कानुन व्यवसायी, शिक्षक, विद्यार्थी जस्ता क्षेत्रमा रहेर काम गरिरहेकाहरूले निर्वाचनका बारेमा सामान्य चासो देखाएका छन्। निर्वाचन आउन एक महिनाभन्दा बढी समय नै बाँकी रहेको हुनाले पनि उनीहरूको ध्यान त्यता नगएको होला भनेर अनुमान गर्न सकिन्छ। तर कलम चलाएरै जीवन बिताउने पत्रकारहरूले पनि 2082 फागुन 21 गते हुने निर्वाचनलाई केन्द्रित गर्दै दैनिक रूपमा विभिन्न समाचार, लेख रचना, अन्तर्वार्ता लिइरहेका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच झापा निर्वाचन क्षेत्र नम्बर 5 मा हुने कडा चुनावी प्रतिस्पर्धाले निर्वाचनमा नयाँ सरगर्मी ल्याउने पक्का छ। यी र निर्वाचन केन्द्रित विविध विषयमा हामीले एलिट क्लब विराटनगरका महासचिव तथा अग्रज पत्रकार यज्ञ शर्माका विचार बुझेका छौँ। विशेष अवस्था र गम्भीर परिस्थितिमा फागुन 21 गतेका लागि निर्धारित भएको प्रतिनिधि सभाको निर्वाचनलाई कसरी विश्लेषण गर्नुहुन्छ भनी हामीले शर्मालाई प्रश्न गरेका छौँ।
यो निर्वाचन स्वाभाविक हिसाबले आएको होइन। तपाईँले भन्नुभयो जस्तै जुन निर्वाचित जनप्रतिनिधि उनीहरूको 5 वर्षको समय पनि पुगेको थिएन अथवा वैधानिक हिसाबले मध्यावधि गर्ने खालको प्रक्रिया पनि होइन। तपाईँले भन्नुभयो जस्तै भदौको अन्तिम हप्तामा भएको जेनजी आन्दोलनको परिणामस्वरूप यो चुनाव हुन लागिरहेको छ। त्यसैले छोटो अवधिमा निर्वाचन आयोगले पनि निर्वाचन गराउने प्रक्रियालाई अगाडि बढाइरहेको छ। अब नोमिनेसनपछि निर्वाचनको सरगर्मी पनि बढिरहेको मैले पाएको छु।
2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको भावना भ्रष्टाचारको अन्त्य र सुशासन भए पनि प्रतिनिधि सभाको निर्वाचन मार्फत मुलुकलाई नयाँ दिशा दिने प्रयास गरिरहेको हुनाले जेनजी आन्दोलनको म्यान्डेटलाई प्रतिनिधि सभाको निर्वाचनले पूरा गर्ने सम्भावना नरहेको अग्रज पत्रकार शर्माको भनाइ छ।
अब विभिन्न पक्षको चाहनाको कुरा गर्दाखेरि चाहिँ अब भदौ अन्तिम 23-24 गतेको आन्दोलन, जसलाई जेनजी आन्दोलन भनेर भनियो, त्यसको माग अनुसार निर्वाचन भइरहेको छ भन्ने एउटा भाष्य छ। तर कतिपय जेनजी भनेर चिनिएका, जेनजीका नेताहरू भनेर चिनिएका मान्छेहरूले पनि हाम्रो जे आन्दोलनको माग हो त्यो माग चाहिँ सत्ता परिवर्तन थिएन, सुशासन को कुराहरू हामीले उठाएका थियौँ, त्यतातिर भन्दाखेरि पनि निर्वाचनतिर गयो, सत्ता परिवर्तनतिर गयो भन्ने खालको असन्तुष्टि पनि उनीहरूले व्यक्त गरिरहेका छन्। त्यस हिसाबले हेर्दाखेरि अब जेनजीको माग के थियो भन्ने खालको विश्लेषण भएन। जेनजीलाई हामीले परिचालन गरेको भन्ने केही व्यक्तिहरू निस्किएर अब सत्ता परिवर्तन, अन्तरिम सरकार निर्माण अनि बिचमा निर्वाचन गर्नुपर्ने कुराहरू चाहिँ अगाडि सारियो। मलाई लाग्छ त्यो जेनजी भनेर जसले आन्दोलनमा सहभागी भए उनीहरूले हाम्रो माग सत्ता परिवर्तन थिएन भनिरहँदा उनीहरूलाई परिचालन गर्ने अथवा त्यो आन्दोलनबाट फाइदा लिने वर्गले चाहिँ अब यो निर्वाचनबाट केही फाइदा लिन खोजेको जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि अब उनीहरूले सत्ता परिवर्तन हाम्रो उद्देश्य थिएन भनिरहँदा सत्ता परिवर्तन गरेर निर्वाचनमा जाने जुन प्रोसेस भयो त्यो प्रोसेसले चाहिँ अहिले के देखिन्छ भने त्यतिखेरको जुन सरकार छ त्यो सरकारलाई विस्थापित गर्नु र नयाँ शक्तिलाई अगाडि ल्याउनु नै यो निर्वाचनको उद्देश्य जस्तो देखिँदैछ।
संविधानमा रहेका कतिपय प्रावधान र संवैधानिक व्यवस्थामा सुधार नगरेसम्म मुलुकमा दिगो शान्ति स्थापना नहुने भएको हुनाले जेनजी आन्दोलनका भावना समेतलाई समेट्ने हो भने निर्वाचन अघि नै राजनैतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने अग्रज पत्रकार यज्ञ शर्माको विश्लेषण रहेको छ।
मैले यहाँ अलिकति प्रश्न पार्नुपर्ने कुरा के छ भने जेनजी आन्दोलनभन्दा पहिले पनि सरकारले जसरी काम गरिरहेको थियो अथवा जुन खालको शासन अगाडि बढिरहेको थियो त्यसमा मानिसहरू सन्तुष्ट थिएनन्, गुनासो थियो। त्यस्तै गरिकन संविधानको जे प्रावधानहरू छन् ती प्रावधानहरूले चाहिँ नेपालमा दिगो शान्तिको लागि अथवा सुशासनको लागि काम गरिरहेका छैनन्। संविधान संशोधन गर्नुपर्छ अथवा संरचनात्मक सुधार चाहिँ आवश्यक छ भन्ने हिसाबले आवाज उठिरहेका थिए। त्यसो हुँदाखेरि त्यो असन्तुष्टिलाई सम्बोधन गर्ने हिसाबले जाँदाखेरि चाहिँ निर्वाचन मात्र होइन, निर्वाचनले त पुरानै फ्रेम अनुसार, पुरानै संविधानको ढाँचा अनुसार नयाँ नेतृत्व ल्याउँछ। मैले अघि भने जस्तै त्यतिखेरको समीकरणमा जो बलिया थिए, जो सत्तामा थिए, उनीहरूलाई विस्थापित गरेर नयाँ शक्ति आउला अथवा नयाँ खालको समीकरण बन्ला, त्यो भिन्नै कुरा हो। तर न जेनजी आन्दोलन पूर्व उठिरहेका मुद्दाहरूलाई यसले सम्बोधन गर्छ, निर्वाचनले मात्रै गर्ने कुरा भएन। र यसमा जुन खालको प्रवृत्ति देखिँदैछ अथवा जुन खालका मान्छेहरू देखियो, जस्तो अन्तरिम सरकारमा गएकै मान्छेहरू भ्रष्टाचारमा मुछिएको देखियो, अन्तरिम सरकारमा एक महिना नबस्दै फेरि उनीहरू चुनावमा जानुपर्ने, यो वा त्यो पार्टीमा, निर्दलीय सरकारमा, निर्दलीय नागरिक सरकार हो भनिरहँदा त्यहाँ गएका मान्छेहरू पार्टीमा ती हुँदा हुँदै संलग्न हुने, अनि त्यहाँबाट राजीनामा दिएको भोलिपल्ट कुनै पार्टीको टिकट लिएर उठ्ने, यो कुराहरूले गर्दाखेरि अन्तरिम सरकारमै बसेका मान्छेहरू पनि निष्ठापूर्वक रहेनछन्, उनीहरू कहीँ न कहीँबाट राजनीतिक एफिलिएसनमा रहेछन् भन्ने कुराहरू चाहिँ देखियो, पुष्टि भएको छ। त्यसो हुँदाखेरि मुलुकको जुन समस्या हो, जेनजीले माग गरेका सुशासनको कुराहरू र मुलुकको जे समस्या हो त्यो समस्या चाहिँ निर्वाचन हुँदैमा सम्बोधन हुँदैन। र अब त्यसलाई सम्बोधन गर्छौँ भनेर पोलिटिकल पार्टीहरूले अब घोषणापत्र ल्याउलान्, हेरौँला। अहिले चाहिँ कसरी सम्बोधन गरिन्छ भनेर कुनै पार्टीहरूले पनि आफ्नो क्लियर दृष्टिकोण अगाडि सारेको अवस्था छैन। त्यसैले निर्वाचन होला, कसैले जित्लान्, कसैले हार्लान्, कसैले सरकार बनाउला, त्यति हो, तर यी एजेन्डाहरू चाहिँ जीवितै रहन्छन्।
पछिल्लो समय बालेन्द्र शाह र रवि लामिछानेको पार्टी बीच भएको गठबन्धनले नेपाली राजनीतिमा नयाँ प्रचारवादी सुरु भएको छ। यो हो युवाहरूले सबै भोट घन्टी चिन्हले प्राप्त गर्दछ। बालेन्द्र शाह र नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच झापा निर्वाचन क्षेत्र नम्बर 5 मा कडा प्रतिस्पर्धा हुने सम्भावना पनि देखिएको छ। त्यसैले यसपटकको निर्वाचनमा बालेन्द्र शाह अथवा जेनजी आन्दोलनको अपनत्व लिएका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूप्रति युवाहरूको आकर्षण बढेको हुनाले पनि उनीहरूको मत बालेन्द्र शाहले राम्रैसँग पाउने सम्भावना रहेको अग्रज पत्रकार यज्ञ शर्मा बताउनुहुन्छ।
एउटा चाहिँ जस्तो युवाहरूलाई समेट्ने नाममा उहाँले खास गरी बालेन्द्र शाहले रवि लामिछानेसँग रातभरि बसेर जुन सम्झौता गर्नुभयो, रातभरि बस्नुभयो, बिहान 5 बजे चाहिँ विज्ञप्ति जारी गर्नुभयो। त्यसमा एक नम्बरमै के भनिएको छ भने हामी जेनजी आन्दोलनको अपनत्व लिन्छौँ, अपनत्व लिँदै भन्ने क्लज राख्नु भएको छ। त्यसो हुँदाखेरि जेनजी आन्दोलन जे हामी भन्छौँ, जेनजी आन्दोलनको जिम्मेवार उहाँहरू हुनुहुँदो रहेछ होइन। त्यो अब रवि लामिछाने र बालेन्द्र शाह दुइटैले त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुभएको छ। त्यसो हुँदाखेरि जेनजी आन्दोलनको तर्फबाट जे माग उठाइयो त्यो उहाँहरूको, र जेनजी आन्दोलनको कारणले मुलुकले जे क्षति बिहोर्यो त्यो पनि त उहाँहरूले जिम्मा लिनु पऱ्यो नि त, अपनत्व लिएपछि त त्यो कुरा पनि हो। त्यसैले गर्दाखेरि अब युवाहरूलाई जेनजी आन्दोलनलाई अपनत्व लिन्छौँ भनेर उहाँहरूले स्टेटमेन्ट दिइसकेपछि त्यो आन्दोलनका समर्थकहरू चाहिँ साथमा आउँछन् भन्ने उहाँहरूको दाबी हो, विश्वास हो। र अब त्यो पार्टीमा अलिकति जस्तो बालेन अथवा रवि लगायत अरू अलिक सेलिब्रिटी टाइपकै मान्छेहरू भएको हुनाले युवाहरूको सेन्टिमेन्ट छ होइन, त्यो छ, स्वाभाविक ढङ्गले हुन्छ पनि। अनि आन्दोलनै जेनजीको नामबाट भएको हुनाले जेनजी पुस्ताका मान्छेहरू जो मतदाता छन् अथवा जो मतदाता भएका छैनन् उनीहरूको पनि सहानुभूति त्यतातिर हुनु स्वाभाविकै हो। किनभने हरेक आन्दोलनपछि आन्दोलन गर्ने शक्तिप्रति मान्छेको सहानुभूति हुन्छ। जस्तो 46-47 को आन्दोलनपछि काङ्ग्रेसलाई, माओवादी जनयुद्ध भनेर भनियो 10 वर्षको आन्दोलनपछि माओवादीलाई जुन ढङ्गले पब्लिकले समर्थन गरे, अनि आन्दोलन गर्ने पक्षलाई जस्तो मधेस आन्दोलनपछि मधेसवादीहरूलाई होइन, त्यो हिसाबले गर्दाखेरि आन्दोलनपछि जनताले अलिक सहानुभूति दिन्छन् र त्यो सहानुभूति केही न केही रूपमा त्यता केन्द्रित हुन्छ भन्ने मलाई लाग्छ। अब बालेन्द्र शाह उहाँ छोडेर किन यहाँ आउनुभयो भन्दाखेरि मैले अघिकै बुँदामा भने जेनजी आन्दोलनको अपनत्व लिँदै भने जेनजी आन्दोलन के को लागि भएको थियो भने केपी ओलीको सरकारको विरुद्धमा, उहाँले गरेको नेतृत्वको विरुद्धमा र अब सिंहदरबार जलाउनुपर्छ, अब यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर स्ट्याटसबाट उहाँले चाहिँ मुभमेन्टलाई जसरी दिनुहुन्थ्यो निर्देशन, त्यही अनुसारले उहाँले को कोसँग सल्लाह गर्नुहुन्थ्यो अर्कै कुरा हो, तर केपी ओलीकै विरुद्धमा तपाईँ त उठ्नु पऱ्यो नि भन्ने हिसाबले उहाँहरूको बिचमा सल्लाह भएको हुनसक्छ। किनभने केपी ओलीकै सरकार ढाले हुनाले ढाल्ने जसले नेतृत्व गर्यो अथवा जसले अपनत्व लियो उही मान्छे त उम्मेदवार हुनु पऱ्यो नि त। अब रवि लामिछानेको केसमा विभिन्न मुद्दा मामिलाहरू छन्, के हुन्छ हुँदैन, पछि प्रधानमन्त्री हुन सक्ने नसक्ने त्यो अर्कै कुरा छ। त्यसैले उहाँलाई अगाडि सारेर अर्को प्रधानमन्त्रीकै स्ट्रङ क्यान्डिडेट जो छ त्यसको विरुद्धमा उठाउँदाखेरि चाहिँ माहौल आउँछ भन्ने उहाँहरूको क्यालकुलेसन होला।
झापा निर्वाचन क्षेत्र नम्बर 5 मा बालेन्द्र शाहको उम्मेदवारीले झापामा मात्र नभएर देशैभरि नयाँ तरङ्ग सिर्जना गरेको छ। जनकपुरमा बालेन्द्र शाहले दिनुभएको मन्तव्यले पनि त्यो कुरालाई पनि पुष्टि गरिसकेको हुनाले केपी शर्मा ओलीसँगको बालेन्द्र शाहको चुनावी प्रतिस्पर्धा मुलुकमै नयाँ तरङ्ग ल्याउने खालको विश्लेषण अग्रज पत्रकार यज्ञ शर्माको रहेको छ।
होइन, झापा भन्दाखेरि पनि अब दुईटा पार्टीहरूको प्रतिस्पर्धा हो अहिले। अब त्यसमा पनि व्यक्तिगत हिसाबले पनि केपी ओली अथवा पूर्व इमिडिएट प्रधानमन्त्री उहाँको एगेन्स्टमा चाहिँ बालेन्द्र शाहले उम्मेदवारी दिएपछि झापा त तात्ने भइ नै हाल्यो, झापा 5 नम्बर क्षेत्र त्यसको आसपास तात्ने भइहाल्यो। सँगसँगै यो चिजले चाहिँ देशभरि म्यासेज दिन चाहेको पनि हो। जस्तो बालेन्द्र शाहले काठमाडौँबाट जनकपुर गएर भाषण गर्नुभयो, त्यसपछि अनि यहाँ अब झापा आएर नोमिनेसन गर्नुभयो। यो चिजले चाहिँ यो झापामा आएर नोमिनेसन गरेको कुराले केपी ओलीसँगको प्रतिस्पर्धाले देशभरि नै तात्छ होइन भन्ने उहाँहरूको आशय हो। त्यो तात्छ पनि स्वाभाविक छ, किनभने देशका विभिन्न भागमा उम्मेदवार भएका मान्छेहरूले पनि यही कुरा बोलिरहेका छन्, झापा 5मा यस्तो उस्तो भनेर कसैले पक्षमा कसैले विपक्षमा होइन, कसैले बालेन्द्र शाहको पक्षमा कसैले केपी ओलीको पक्षमा बोलिरहेछन्। त्यसो हुँदाखेरि यसको तरङ्ग चाहिँ देशभरि नै जान्छ।
निर्वाचनको प्रचार प्रसार सुरु भएको धेरै दिन बितेको छैन, तर पनि फागुन 21 गतेका लागि तय गरिएको निर्वाचनका लागि विभिन्न योजनाहरू पार्टीले बनाइरहेका छन्। जेनजी आन्दोलनपछि युवा नेतृत्वको माग बढिरहेको सन्दर्भमा संसदको अबको संरचनामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता रहने अग्रज पत्रकार यज्ञ शर्माको ठम्याइ छ।
यद्यपि अब निर्वाचन भर्खर सुरु भएको छ, यो यसको होइन टेम्पो भन्छ नि होइन, यसको तापक्रम चाहिँ कसरी अगाडि बढेर जान्छ र त्यो अनि त्यसलाई निर्वाचनलाई कुन हदसम्म कसरी कसले तताउन सक्छ भन्ने कुरा त हेर्न बाँकी छ। तर अब अहिले यो अहिलेको समयबाट अनुमान गर्दा यहाँले भन्नुभयो जस्तै एकातिर नेकपा धेरैवटा साना साना पार्टीहरूलाई सङ्गठित गर्दै मजबुत भएको अबको सरकार चाहिँ हाम्रै हुन्छ भन्ने हिसाबले चाहिँ भनिरहेको कुरा छ। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ नयाँ शक्तिको रूपमा चाहिँ आफूलाई दाबी गर्दै अलि अलि युवाहरूको बाहुल्यतासहित चाहिँ अगाडि बढिरहेछ र उसले पनि आफ्नो सरकार बनाउँछु भन्ने दाबी गरिरहेछ। त्यसो हुँदाखेरि फल्ना प्रधानमन्त्री, फल्ना अर्थमन्त्री, फल्ना गृहमन्त्री अब आफ्नो आफ्नो हिसाब किताब होलान्, पार्टीको आन्तरिक योजना हुन्छ। र निर्वाचनमा सामान्यतया चाहिँ हाम्रो नेतृत्वमा सरकार बन्यो भने फल्ना चाहिँ हाम्रो नेता हो, संसदीय दलको नेता भनेर चाहिँ जाने त्यो चलन छ। त्यसअनुसार उहाँहरूले बालेन शाहलाई अगाडि सार्यो, एमाले केपी ओलीलाई नै अगाडि सार्यो होइन। त्यो हिसाबले हेर्दाखेरि अब कङ्ग्रेसले चाहिँ अब गगन थापालाई अगाडि सार्यो होइन भनिरहेछ। त्यो हिसाबले हेर्दाखेरि अब कङ्ग्रेसको विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन भएर निर्वाचनमा टिकट सबैलाई समेटेर दिएको देखिन्छ, दिएकै छ। तर विशेष महाधिवेशन चाहिँ सर्वसम्मत होइन, विशेष महाधिवेशन चाहिँ विवादित छ। अनि उहाँहरूको बिचमा फेरि सल्लाह अब रेगुलर महाधिवेशन गरेर अनि फेरि निर्वाचन गर्ने अनि त्यसले चाहिँ स्थायी नेतृत्वको काम गर्नेछ भन्ने खालको समझदारी भएको मैले पाउँछु। त्यसो हुँदाखेरि त्यो अहिलेको नेतृत्वप्रति सर्वसम्मत भएको अवस्था होइन, अनि त्यो प्रक्रियालाई नै एउटा पक्षले स्वीकार गरेको अवस्था होइन। यद्यपि निर्वाचन आइसकेको हुनाले अब त्यही पार्टीबाट सबैले निर्वाचनमा गइराख्नु भएको छ। त्यसैले कङ्ग्रेसमा यो जुन खचपच छ यसको केही न केही तुस रहन्छ निर्वाचनसम्म भन्ने मलाई लाग्छ। त्यसैले अबको चाहिँ संरचना के हुन्छ त भनेर भन्दा मैले भने अब नयाँ नयाँ शक्ति पनि बलियो नै भएर आएछ। त्यसो हुँदाखेरि अब 1 2 3 भनेर भन्नुपर्दाखेरि त्यो तिनवटा पहिले 1 2 3 भन्दा कङ्ग्रेस, एमाले र अब त्यतिखेरको माओवादी, तर अब 1 2 3 भन्दाखेरि चाहिँ कङ्ग्रेस, एमाले र रासोपा हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब कुन पहिलो दोस्रो तेस्रो हुन्छ त यो अहिले भन्न सकिँदैन, तर पनि तिनवटा मेजर पार्टीमा चाहिँ यो आउँछ भन्ने।
वर्तमान संविधानमा विद्यमान रहेको प्रावधानले संसदमा कुनै पनि दलले बहुमत ल्याउन सक्ने अवस्था अत्यन्त कठिन छ। विगतमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र र पछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर निर्वाचनमा भाग लिँदा बहुमत प्राप्त भएको देखिन्छ। यसपटक विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा पनि कुनै पनि दलको स्पष्ट बहुमत आउने सम्भावना देखिन्न। त्यस्तै गरी संसदको संरचनामा खासै फरक नदेखिने र जेनजीका माग पनि सम्बोधन हुने सम्भावना देखिन्न।
अहिलेको संविधानको जुन व्यवस्था छ त्यो व्यवस्थामा एउटै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था चाहिँ एकदमै कठिन छ। यद्यपि जस्तो 74 सालको इलेक्सनमा नेकपा माओवादी र नेकपा एमाले अब हामी एउटै पार्टी बनाउँछौँ भनेर मोर्चाबन्दी गरेर जाँदा बहुमत सिम्पल होइन बहुमत ल्याएको थियो, तर त्यो पार्टी मिलिसकेको थिएन, मोर्चा मात्रै थियो। अब त्यस आधारमा हेर्दाखेरि चाहिँ त्यसबाहेक अब त्यो होइन मोर्चा भएको हुनाले चाहिँ बहुमत ल्याएको जस्तो देखिन्छ, तर बहुमत आएन। त्यस आधारमा हेर्दाखेरि यो संविधानको जुन संरचना छ त्यो संविधानको संरचना अथवा त्यसले गरेको व्यवस्था अनुसार चाहिँ एउटै पार्टीले बहुमत ल्याउन सक्ने सामान्य अवस्था हुँदो रहेनछ। तर यसपटकको विशेष अवस्थामा जब तिनवटा पार्टी चाहिँ नेक टु नेक आउँछ भने त्यो झन् हुँदैन। अघिल्लो जतिको झन् एउटा निकै ठुलो, अनि त्यसपछि सेकेन्ड, अनि त्यसपछि थर्ड निकै तलको होइन त्यो खालको पोजिसन हुन्थ्यो, त्यस्तो हुँदैन। त्यसैले अब पछिको पार्लियामेन्ट पनि हङ पार्लियामेन्ट नै हो। जेनजीले माग गरेको एउटा स्थिर सरकार हो नि, स्थिर सरकार त यसले पनि दिँदैन। मैले अघि पनि जेनजीको माग पुरा हुँदैन भनेको कारण चाहिँ स्थिर सरकार भनेको त्यो हुँदैन। स्थिर सरकार नभएपछि सुशासनको कुरा त कहाँबाट आउँछ र? अनि जस्तो अहिले सुशासनको अब जेनजीको अपनत्व लिने भनेर भनिएका पार्टीहरूका नेताहरूको नाम हेरौँ, कुन कुन काण्डमा को को जोडिया छन्, अनि तिनीहरूबाट सुशासन हुन्छ कि हुँदैन होइन, जनताले त अनुमान गर्ने कुरा हो नि। त्यसैले जेनजीको जे माग हो त्यो मागलाई इलेक्सनले सम्बोधन गर्न सक्दैन। पहिलो माग नै स्थिर सरकार भनेको त्यो पनि छैन। त्यसो हुँदाखेरि संविधान संशोधनको प्रोसेसमा जान पर्यो। त्यसपछि पनि अनिखेर नमिलेका व्यथिति भनिएका कुराहरूलाई संशोधनको प्रक्रियामा मिलाउनको लागि अब जुन जुन पार्टीहरू ठुला भएर आउँछन् उनीहरूले मिलेर काम गरे भने हुन्छ, तर यस्तै हिसाबले एकले अर्कालाई चाहिँ निषेध गर्ने हिसाबले अगाडि बढ्यो भने त्यो संविधान संशोधन पनि सम्भव हुँदैन, किनभने दुई तिहाई बहुमत चाहिन्छ नि त। त्यसैले मिलेर गए भने अनिखेर मात्रै मुलुकले जेनजीले उठाएका केही मागहरू, त्योभन्दा अगाडि पनि मुलुकमा उठिरहेका विभिन्न मागहरू मुद्दाहरू थिए, ती मुद्दाहरूको सम्बोधन चाहिँ मिलेर गयो भने मात्रै हुन्छ, नभएदेखि चाहिँ अहिलेको जस्तो प्रतिस्पर्धा निषेधको राजनीतिले चाहिँ फेरि पनि अन्यल नै हुन्छ।
यसपटक सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनमा विगतमा भन्दा फरक दृश्य देखिएको छ। त्यो के हो भने माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, गगन कुमार थापा र बालेन्द्र शाह समेत काठमाडौँमा सुरक्षित हुन नसकिने सम्भावना देखेर काठमाडौँ बाहिरका निर्वाचन क्षेत्रमा पुग्नु भएको छ। त्यसैले काठमाडौँका मतदाताको मानसिकता वा रोजाइमा को पर्छ भन्ने अनुमान गर्न अत्यन्त कठिन रहेको अग्रज पत्रकार यज्ञ शर्मा बताउनुहुन्छ।
प्रचण्ड त्यहाँबाट उठ्नु पर्थ्यो, उठ्नु भएन। माधव नेपाल उठ्नु पर्थ्यो, उठ्नु भएन, होइन। गगन थापा त्यहीँको नेता हो, त्यहीँबाट पहिले जितेको उहाँ उठ्नु पर्थ्यो, उठ्नु भएन। बालेन्द्र शाह काठमाडौँको मेयर हुनुहुन्थ्यो, त्यहाँ उठ्नु भएन। आफू त्यहाँ मैले राम्रो गरेको छु भनेर दाबी गर्ने मान्छे त्यहाँबाट उठ्नु भएन, उहाँ पनि भागेर आउनुभयो। अनि अब अन्त जाँदाखेरि चाहिँ भाग्यो भन्छन् भनेर गजबले भिड्ने ठाउँमा जानुभयो। त्यसो हुँदाखेरि त्यो काठमाडौँप्रति चाहिँ नेताहरूको अलिकति डर हो कि होइन, अविश्वास हो कि थाहा छैन। अब किनभने काठमाडौँको मत चाहिँ अनुमान गर्न योग्य ढङ्गले जाँदो रहेनछ।
जस्तो विगतमा पनि बालेन शाहले जित्छ भनेर त्यो मान्छेले अनुमान गरेका थिएनन्, एउटा परिणाम आयो। अनि त्यस हिसाबले त्यहीँका नेताहरूले पनि अनुमान गर्दा रहेनछन्, होइन, अलि विश्वास गर्दा रहेनछन्, भाग्ने कोसिस चाहिँ देखियो, सबैको देखियो। अब केपी ओलीको त पहिले पनि निर्वाचन क्षेत्र त्यही हो, उहाँ भाग्नुभयो भनेर भन्न मिलेन, तर बाँकी नेताहरू चाहिँ भागेको देखियो कि बालेन शाह नै त्यो काठमाडौँको मेयर भएर यतिसम्म चलाइसकेपछि त्यहाँ त्यति राम्रो काम गरेको छु भन्ने दाबी गरेपछि उहाँले त्यहीँबाट उठ्नु पर्थ्यो। अनिखेर चाहिँ उहाँको कबुलियत होइन अथवा उहाँले गरेको शासनप्रतिको जनताको विश्वास रहेछ भन्ने पुष्टि हुन्थ्यो। तर उहाँ पनि एउटा बाना बनाएर भागिदिनु भयो। अब गगन थापा पनि भागिदिनु भयो। प्रचण्ड र माधव नेपाल जस्ता घागडान नेताहरू होइन, पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू, बाबुराम भट्टराई काठमाडौँमा ठुलै मैले सुधार अभियान चलाएँ भन्ने मान्छे सबै आँखापाखा लाग्नुभयो होइन। त्यस हिसाबले गर्दाखेरि अलिकति त्यहाँको माहौल चाहिँ अनप्रेडिक्टेबल होइन, अनुमान गर्न नसकिने खालकै छ कि जस्तो लाग्छ। म त अब काठमाडौँ बस्दिनँ, त्यस हिसाबले मलाई त्यो लाग्यो उहाँहरूको अवस्था हेर्दा।
यसपटकको प्रतिनिधि सभाको निर्वाचनमा मोरङ निर्वाचन क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका तर्फबाट महामन्त्री गुरुराज घिमिरे, नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट पूर्व मन्त्री अमनलाल मोदी र नेकपा एमालेका तर्फबाट कोशी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरेले उम्मेदवारी दिनुभएको छ। 2078 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर निर्वाचनमा भाग लिएको हुनाले उनीहरूले नै चुनाव जितेका थिए। तर यसपटक भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले छुट्टा छुट्टै रूपमा उम्मेदवारी दिएका हुनाले कडा प्रतिस्पर्धा हुने अग्रज पत्रकार यज्ञ शर्माको भनाइरहेको छ।
पछिल्लोचोटिको निर्वाचनमा अथवा त्योभन्दा अगाडि 74को निर्वाचनमा एमाले र माओवादी एक ठाउँमै भएर चुनाव लडेको। गएको निर्वाचनमा कङ्ग्रेस र अब त्यसमा त्यतिखेरको नेकपा एस, एकीकृत समाजवादी र माओवादी समेत एकै ठाउँमा भएर चुनाव लडेको। त्यो दुइटै चुनावमा उहाँले जित्नुभयो। अब गएको चुनावमा चाहिँ तपाईँले नाम लिनुभएको दुईवटा घिमिरेहरू, एमालेको तर्फबाट जीवन घिमिरे र कङ्ग्रेसको तर्फबाट गुरुराज घिमिरे, उहाँहरू पनि एउटा एउटा प्रदेश सदस्यको लागि एउटा एउटा क्षेत्रमा लड्नुभयो। उहाँहरूले जित्न सक्नु भएन। त्योभन्दा अघिल्लो पटक चाहिँ जीवन घिमिरेले जित्नु भएको थियो, अघिल्लो पटक गुरुराज घिमिरे उठ्नु भएको थिएन होइन। यो हिसाबले हेर्दाखेरि पुरै क्षेत्रको निर्वाचनको अवस्थाको बारेमा चाहिँ दुईजना चाहिँ नयाँ हुनुहुन्छ, आफ्नो आफ्नो एउटा एउटा क्षेत्रमा मात्रै काम गरेको, एउटा एउटा क्षेत्रमा मात्रै चुनावमा भाग लिएको। अब अर्को क्षेत्रमा के छ भन्ने कुरा, जस्तो गुरुराज घिमिरे माथिल्लो क्षेत्रबाट चुनाव लड्नु भएको थियो, यतापट्टि के छ भन्ने कुरो चाहिँ मलाई यताबाट भीम पराजुली लड्नु भएको थियो। त्यसैले यतापट्टिको मतदाताको सेन्टिमेन्ट के छ उहाँप्रति भन्ने कुरो बुझ्न पाइएको छैन। त्यस्तै जीवन घिमिरे यो तल्लो क्षेत्रबाट लड्नुभयो भीम पराजुलीसँग, तर माथिल्लो क्षेत्रमा उहाँको समर्थनको अवस्था के छ, सङ्गठनको अवस्था के छ भन्ने बुझ्न पाइएको अवस्था छैन। त्यसैले अमनलाल मोदीले विगतमा जित्दै आएको भने पनि अरू पार्टीहरूको सपोर्टमा चुनाव लडेर जित्नुभएको हो, जित्दै आउनुभएको हो। अहिले चाहिँ यो तिनटै पार्टीहरू होइन, अघिल्लोचोटि सहकार्य गर्ने एमाले, पछिल्लोचोटि सहकार्य गरेको कङ्ग्रेस, आफ्नै आफ्नै उम्मेदवार उठाएर चाहिँ चुनावमा छन्। उहाँहरूसँग यहाँ अलिकति अलिकति शक्ति धेरैवटा सङ्गठन मिलेको भनेर हल्ला गरिए पनि थपिएको भनेको नेकपा एसको अलिकति हो। त्यो पनि अब मेजर जस्तो मेजर नेताहरू चाहिँ फेरि अब अर्कैतिर हुनुहुन्छ, त्यहाँ समावेश हुनुभएको छैन। त्यस हिसाबले साह्रै ठुलो शक्ति थपिएको जस्तो चाहिँ उहाँको पक्षमा लाग्दैन। अहिले तिनवटा पार्टीका तिनवटा नेताहरू, तिनवटा उम्मेदवारहरू प्रतिस्पर्धा गरिरहेको अवस्था छ। तर एउटा अब अमनलाल मोदीको चाहिँ राम्रो पक्ष के हो भने अब त्यो अलिकति यसमा मतदाताहरू चाहिँ अब थारू कम्युनिटीका बेसी भएको हुनाले होइन, जातीय हिसाबले सेन्टिमेन्ट उहाँप्रति जान सक्ने चाहिँ सम्भावना छ। अब एउटा उहाँको अब अलिकति अप्ठ्यारो पक्ष के हो भने उहाँहरूले ग्रामथानको निर्वाचनमा उपनिर्वाचनमा अध्यक्षमा जिताउन सफल हुनुभयो। त्यस हिसाबले अलिकति त्यहाँ पकड बढ्यो कि भन्ने हिसाबले होइन मूल्याङ्कन हुनसक्छ बाहिरबाट। तर जो अध्यक्ष निर्वाचित हुनुभएको छ उहाँले चाहिँ राम्ररी काम नगरेर एकदमै त्यो गाउँपालिकालाई नै अप्ठ्यारोमा पारिराख्नु भएको छ। त्यसबाट त्यति धेरै क्रेडिट उहाँले पनि पाउन सक्ने अवस्था छैन। त्यसैले हेर्दाखेरि अब यो निर्वाचनको प्रारम्भ नै अवस्था छ, त्यहाँ चाहिँ एकदमै प्रतिस्पर्धा हुन्छ भन्ने मलाई लाग्छ।